सुट प्यान्टमा निकाल्यौँ भने कस्तो होला? 10,000 मान्छेलाई हामीले चाहिँ एउटै सुट एउटै ड्रेसमा विगतमा हामीले चाहिँ जनयुद्धको बेलामा लड्न जाने पनि नजाने पनि कम्ब्याट लगाइन्थ्यो कि होइन, सबै गइन्थ्यो नि त, स्वयंसेवकले पनि कम्ब्याटै लाउँथ्यो पाएसम्म होइन, सबैले के बन्दुक हान्नेले पनि कम्ब्याट, 81 हान्नेले पनि कम्ब्याट ड्रेस, अनि हामी स्वयंसेवक तपाईँको चाहिँ बिरामी बोक्नेले पनि कम्ब्याटै लगाइन्थ्यो नि त। त्यसले जनयुद्धको उचाइमाथि उठाएको थियो। आज कम्ब्याट लगाइँदैन भने आज सुट लाउँदाखेरि के हुन्छ त? सुट पनि एउटा ड्रेसै हो नि, रेभोल्युसनको प्रतीक। के तपाईँको पढेका लेखेका मान्छेले मात्रै लाउनुहुन्छ त सुट? काठमाडौँमा वकिलले मात्रै लाउनु पर्ने, डाक्टर साहबहरूले मात्रै, ठुल्ठुलाले मात्रै लाउने, हामी लाउनु हुँदैन, सुकुम्बासीले लाउनु हुँदैन त कोट? कोट लगायो भने नमस्कार भन्ने जस्तो के सुरु भयो भन्नुहोस् त, मान्छे ठुलै मान्छे हो जस्तो लाउँ त हामी सबै, हामीलाई पनि गर्ला नि त नमस्कार नगरे पनि त कम्तीमा एउटा त हुन्छ त, एउटा समान त। श्रम गर्ने मान्छेले राम्रो लाउनु हुँदैन? श्रम गर्ने मान्छेले तपाईँको एउटै तपाईँको चाहिँ बराबर बराबर भएर जान पाइँदैन? समाजवादमा पाइन्छ। अहिले उत्तर कोरियामा तपाईँ जानुभयो भने एउटै भेष एउटै भूषा हुँदा हुँदा आरोप त लगाउँछन्। उत्तर कोरियामा स्वतन्त्रतै छैन, कपाल पनि एउटै तरिकाले काट्नुपर्ने, राम्रै त भयो त एउटै तरिकाले काट्ने, के भयो? जनता खुसी हुन्छन् भने एउटै स्वरमा गीत गाउने, एउटै तालमा परेड खेल्ने होइन, एउटै उचाइमा उठ्ने, एउटै तपाईँको चाहिँ शिखरमा चढ्ने, राम्रो हुँदैन? त्यसकारण कुरा के देखिन्छ कमरेडहरू भने यो एउटा आर्थिक दृष्टिकोण हो हाम्रो। अहिले हामीले तपाईँको गार्मेन्ट चलाएका छौँ, घाटा छैन। हामीले फिनेल उद्योग चलाएका छौँ, हार्पिक उद्योग, त्यो पनि घाटा छैन। त्यसले 1,10,000 जति पार्टीलाई दिइसक्यो, फाइदा होइन। गार्मेन्टबाट पनि आउँछ, मासिक गार्मेन्टले 50,000 दिने कुरा हुन्छ। हामीले तपाईँको अर्को गाई फर्महरू चलाएका छौँ दुईटा, एउटा गाई फर्मले मासिक 50,000 दिइरहेको छ होइन। त यो सम्भव छ नि त पार्टीको। त्यसैले यसरी लगाउन नपाइयो भने हामी के देख्छौँ भने अर्थतन्त्रमा ठुलो रेभोल्युसन ल्याइदिन सकिन्छ भन्ने हामीलाई छ। अब हामीले काठमाडौँमा अब यो महिना काठमाडौँमा व्यापार केन्द्र खोल्छौँ हामी, अनि जुम्लामा गएर फेरि तपाईँको स्याउ रोप्ने कुरा छ यो वर्ष पनि होइन। स्याउले पनि मान्छेको दिमाग हल्लाइदिएको छ नि त, स्याउ रोप्ने, स्याउ मात्रै होइन, यो वर्ष त्यहाँ हामीले भेडा फार्म पनि खोल्ने विचार छ। हेर्नुहोस् है, जुम्ला र कालीकोटका पाटनमा चढ्ने भेडा के अरे नेकपाको पनि हुने अब होइन। हाम्रो भाइहरूले त्यहाँ हेर्ने भेडा चढाएको होइन त्यहाँ भनौँ न, तिमीलाई सामन्तहरूलाई भेडा जस्तो बनाउने कुरा पनि हो कि पछि हेर्नुहोस् है भने जस्तो हुन्छ, दलालहरूसँग लड्ने कुरा पनि हो नि त। त्यस कारण किन तपाईँको के अरे वहीँ अरबै जानुपर्छ भेडा पाल्न, यहीँ पाले हुन्छ नि त, पैसा यहाँ पनि कमाइन्छ, आज नकमाए पनि भोलि कमाइन्छ। यो सत्ता त हामीले नै चलाउने हो एक दिन त, भन्नुहोस् न। त्यस हिसाबले के हो भन्नुहुन्छ भने एउटा दृष्टिकोण र आशाका साथ हाम्रो आर्थिक क्रान्ति चाहिँ अगाडि बढेको छ, यो राम्रोसँग लान सकिन्छ। अब यो कुरा छ, हामी त्यसका रिजल्टहरू एकदमै ठिक छ। अब त्यसपछि आउँछ हाम्रो संस्कृति।